Hands up.
हातमा डन्डा लिएर मान्छेलाई झुक्काउने, खै बन्दुक?
हेत्तेरिका, यो घरको बुढो भने फुवा फुवा लाएर सुतिरहेछ भनेको। कमसेकम चोर्न आउँदाखेरि सामान त देख्ने ठाउँमा राख्नुपर्छ, खोज्दाखेरि भेटेको होइन भनेको। चोर आउँछ भन्ने त थाहा थियो होला नि त्यसलाई। होइन, यसैले ह्यान्डसअप गर्नु पऱ्यो यसलाई। ह्यान्डसअप।
झुक्कायो फेरि झुक्कायो। दाइ तपाईँ त पहिलाको खुङ्खार चोर होइन र? म त सिक्दै गरेको सिकारु नि दाइ।
ए चुप लाग न, चुप लाग, सानो स्वरले बोल, सबैले सुन्छ। चेला भएर गुरुको अगाडि ठुलो कुरा गर्नुहुन्न भन्ने थाहा छैन तँलाई? अनि त भाइ यो सबै चाहिँ के हो, यो कसको लागि हो, यो के हुँदैछ यहाँ? भन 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 भन।
त्यो शक्ति छ नि दाइ, शक्ति, शक्तिलाई चाहियो अरे क्या।
ए त्यो शक्ति अझै जिउँदैछ? त्यो शक्तिले मलाई गाउँबाट निकाल्नलाई कम रडाएको मजा थियो यहाँ। मेरो आमा दाई भएन भनेर मलाई धरी लखट्न खोज्ने होइन त्यसले।
या दाइ पुरानो कुरा छोडिदिनुहोस् न। दाइ मलाई पनि भित्र जान डर लागिरहेको थियो। अब तपाईँ खुङ्खार चोर जस्तो मान्छे चोरेर लिएर हाल्नु, मलाई दिनु न यो दुईवटा सामान।
ए तँलाई यो चाहियो, ल ठिक छ, तँलाई दिन त दिने, तर यसरी दिउँ कि तँलाई चाहिँ यसरी चाहिँ दिउँ त फेरि?
या दाइ ठट्टा नगर्नु न,
ल ठिक छ। अनि मैले तँलाई यो दुइटा दिए बापत चाहिँ के चाहिँ पाउँछु नि फेरि भन् त?
कमाइमा 50% दाइ तपाईँलाई भयो। ल
साँच्चै हो?
साँच्चै नि दाइ,
ल यो सामान र यो पनि सामान। फेरि एउटा कुरा याद गर्ने, तेरो र मेरो यो डिलको बारेमा त्यो शक्तिले थाहा नपाओस् नि, र यो गाउँलेहरू कसैले पनि थाहा नपाओस् फेरि।
ढुक्क हुनुहोस् दाइ, कसैलाई थाहा हुँदैन। मलाई आशीर्वाद दिनुहोस् दाइ, म यो देशको ठुलो चोर बन्न सकौँ।
ल ल ल, भाग्यमानी भएस् भाग्यमानी, ताकि भविष्यमा ठुलो चोर बन्नु, यो गाउँघर र यो डाँडा काँडाको केही सामान पनि नबचोस्।
दाइको आशीर्वाद लागोस्। म अहिले गएँ दाइ।
ल ल ल जा। मान्छे हेर्दै चोर जस्तो छ, केही गर्छ जस्तो छ, आफूलाई के मतलब, 50% आइहाल्छ, आफू पनि ढुक्कै छु।
होइन, किन मैले सिकाएको योगाहरू उल्टो भइरहेछ? किन मेरो योगाले फेल खाइरहेछ? मैले एउटालाई यस्तो भन्छु उल्टो हुन्छ, अर्कोलाई यस्तो भन्छु त्यसलाई नै उल्टो हुन्छ, सबैलाई किन उल्टो भइरहेछ? होइन, केही न केही त गडबड छ। मेरो ध्यान नपुगेको हुनपर्छ। अब मजासँग ध्यान गर्छु म। होइन होइन, होइन, म कहाँको देउतालाई पूजा गरिरहेको छु, कहाँको देउतालाई ध्यान गरिरहेको छु? म नेपालमा छु कि फरेनमा छु? म विदेशमा छु जस्तो लागिरहेछ। कुहिरनी कुहिरनी आउँछ बा। म यता हेर्नुहुन्न, एकाग्र एकाग्र।
बाबा, बाबा,
सुन्दरी, म तिम्रो चालमा आउनेवाला छैन।
के भन्छ? सुन्दरी भन्छ। बाबा, म नसे हो के?
नसे
होइन बाबा, के ध्यान गरेर बस्यो कि के हेरेर बस्यो? मलाई पो केटी देख्छ। बरु बाबा मलाई पनि योगा सिकाइदिनु पऱ्यो। गाउँको सबै मान्छे कोही आँखा च्यातेर हिँड्ने छन्, कोही नमस्कार गरेर ध्यान गरेर हिँड्ने छन्, मलाई पनि सिकाइदिनु पऱ्यो।
बालक, योगाको कुरा नगर। त्यही योगा फेल खाएर त म यो जङ्गलमा तपस्या गर्न आएको। तिमीले यो जङ्गलमा नछोड्ने भयो होइन?
होइन होइन, बरु म तिम्रो चेला भन्छु, मलाई त जसरी पनि सिकाइदिनु पऱ्यो।
हुन त हो, मलाई चेलाको त खाँचो छ। यहाँ सबैले डिस्टर्ब डिस्टर्ब गरिरहेछ। बालक सुन त, म ध्यानमा बसेको बेलामा यहाँ एउटा विदेशी फोरेनकी केटीले टेन्सन दिइरहेछ, त्यसको केयर गर है, म योगामा बस्छु।
विदेशी केटी रे हो र बाबा, मेरो पनि बिहे भएन, गजब जोडी मिल्छ नि त, त्यसको जिम्मा म लिन्छु नि त।
हे तेरिका, मैले तिमी फर्छ भने हो र मलाई त्यसबाट छुटकारा देऊ पो भने त। ल म ध्यान गर्न बसेँ, मलाई पहरा देऊ त।
होइन, कतिखेर आउँछ त विदेशी केटी? होइन, कतिखेर आउँछ भनेको त विदेशी केटी? म त कहीँ देख्दिनँ। ए वरपर घुमिरहन्छु मान्छे, खै म त कहीँ पनि देख्दिनँ।